बालेन शाहले कहिले यिनले राष्ट्रको नाममा सम्बोधन गर्छ, अरूको भाषणसँग हामीलाई मतलब छैन। यो जुन बहस हुन्छ नि सर्वोच्चमा, त्यसले सुशासनको जग चाहिँ बसालिदिन्छ। त्यसले त्यहाँ जे जे निर्णय आउँछ सर्वोच्चबाट, जे जे त्यहाँ बहस हुन्छ त्यो त बाहिर पब्लिकमा त आउँछ। यो सरकार सही बाटोमा लागेको छ। अस्ति शपथ ग्रहणको बेलामा नेपाल चाहिँ सनातनी राष्ट्र हो भनेर करिब करिब डिक्लेयर नै भएको छ, घोषणा हुन बाँकी छ। तर दुनियाँभरका बुद्धिस्टहरू र हिन्दूहरू, सिखहरू, अरू सनातनीहरूले चाहिँ नेपाल चाहिँ सनातनी राष्ट्र हो भनेर अस्ति शीतल निवासबाट नेपालको छवि चाहिँ त्यस्तो गएको छ। स्वतन्त्र पार्टीका अब जो जो बाहिर छन्, जस्तो अहिले रवि नै बाहिर छन् नि त होइन, अरू सिनियर नेताहरू बाहिर छन्। अहिले सरकारमा आएका 15 जना सबै नयाँ छन्, पहिलोपल्ट फर्स्ट टाइमर छन्। त्यहाँ मेरो विचारमा 3-4 जना बाहेक पुराना अनुभवी या दोहोरिएका छैनन् होला। त्यो तिनीहरूमा गर्ने एउटा हुटुटी छ, लगन छ, जोस छ, दिमाग छ। एमाले कोही पनि गृह युद्धमा जाँदैन। सबैले के खोजेको छ, चाहे त्यो कङ्ग्रेस होस्, एमालेका समर्थक, यो 18 लाख 17 लाख कति कतिले भोट दिएका छ, ती सबैले सुशासन खोजेको।
केपी शर्मा ओली हिजो पक्राउ परेपछि हिजोदेखि नै एमाले देशव्यापी रूपमा आन्दोलन घोषणा गरेको छ। हिजो काठमाडौँको माइती घरतिर राम्रै खालको प्रदर्शन गरे, अलिअलि अराजकता पनि मचाए, केही व्यक्तिहरू पक्राउ पनि परे र आजबाट देशैभरि पूर्ण रूपमा एमाले आन्दोलन घोषणा गरेको छ। अब आन्दोलन, र्याली, जुलुस, बन्द, हडताल गर्ने, अराजकता मचाउने, सरकारै ढाल्ने किसिमको गतिविधि भन्ने कुरा आएको छ। के बालेन शाहको सरकार बनेको 2 दिन हुन पाएको छैन, सरकार ढाल्ने कुरा गर्न थालिसक्यो, यो सम्भव छ?
अब 24 गतेको चाहिँ कुरा उठ्छ है, अब कुरा उठ्छ।
छानबिन हुन्छ त्यो पनि।
कुरा उठिसकेपछि यो सरकारलाई अझ गौरी बहादुरको भन्दा अझ बलियो, अझ वेट भएको मान्छेले पत्याउने किसिमको एउटा आयोग बनाउन कर लाग्छ। त्यो सरकारले बनाएन भने सर्वोच्चले नै आदेश गर्छ। सर्विस
त्यो बनाउने निर्णय गरिसक्यो, उच्च स्तरीय छानबिन आयोग बनाउने भइसक्यो हिजो।
कुन त्यो भएको छ भने राम्रो छ।
24 गतेको लागि छुट्टै उच्च स्तरीय आयोग बनाउने निर्णय हिजो भइसकेको छ।
हो, त्यो अब कस्तो किसिमको त्यसमा न्याय, त्यही त न्यायिक जाँच आयोग बनाउँछ, जसलाई पुरा अधिकार दिने गरी बनाउँछ कि कस्तो बनाउँछ त्यो हेर्न बाँकी छ।
एक हप्ताभित्र बनाउने भनेको छ।
आखिर यो दुईवटा कुरा हामीले भनेपछि अब 24 गते मात्रै होइन, त्यो आयोगले जे रिपोर्ट दिन्छ त्यो विषयमा त अब आजदेखि त रिट परिहाल्छ होइन, यिनीहरूले अदालत पनि लानु पर्यो, पुलिसले अदालत लानु पर्यो, दुईजना त्यही त अदालत लानु पर्यो, त्यहाँबाट म्याद लिएला हो कि।
आजै उपस्थित गराउँदैछ केपी ओलीहरूलाई अदालतमा।
अब बहस हुन्छ त्यहाँ। त्यो बहसले चाहिँ यो जुन नयाँ आयोग बन्छ त्यो नयाँ आयोगलाई डोमिनेट गर्छ। त्यो नयाँ आयोगले गौरी बहादुरले जस्तो मनपरी गर्न पाउँदैन, किनभने त्यसको बहस सर्वोच्चमा हुन्छ हो कि।
अदालतमा भइरहेछ हो।
त्यहाँ दुवै पक्षका हुन्छन्, सबै न्याय के अरे वकिलहरू, ठुल्ठुला वकिलहरूले गर्छन्, कङ्ग्रेसका हुन्छन्, एमालेका हुन्छन्, माओवादीहरूका हुन्छन्, यिनीहरूकै पनि हुन्छन्, सरकारको हुन्छ। सबै भएपछि नेपालको जति लिगल ब्रेन छ तिनीहरू चाहिँ यसमा चाहिँ यिनीहरूले आफ्नो दिमाग लगाउँछ र बहस गर्छ र हामी जनतालाई एउटा स्पष्ट चित्र आउँछ।
त्यही त, कानुनी लडाइँ लड्न छोडेर यो एमालेहरूले मचाएको अराजकता चाहिँ के हो क्या? यिनीहरू जहाँ पनि लड्न भिड्न पेलेरै अघि बढ्छु भन्ने यिनीहरूको जुन सोच छ, यसले चाहिँ के गर्छ, कहाँ पुर्याउँछ मुलुकलाई?
अब मैले हिजो कसकोमा सुनेको थिएँ, यो एकजना भूतपूर्व न्यायाधीश छन् के केसी, बलराम केसी हो क्या अरे होइन, उनले भन्दै थिए कङ्ग्रेस र एमाले बल्ल काम पायो, यिनीहरू हारेका पार्टी भए, यिनीहरूको अरू काम केही छैन, सदनमा पनि विरोध गर्न सक्दैनन्, तर यो सरकारले एउटा चाहिँ यिनीहरूलाई चाहिँ रोजगारी दिएको छ, सडकमा पनि कराउन पाउने भए, यिनीहरूले आफ्नो दिमाग र पैसा समय खर्च चाहिँ अदालतमा पनि गर्ने भए, बाहिर भाषण पनि गर्ने भए।
रोजगार दिए।
यो एजेन्डा चाहिँ दिएको छ, यो राम्रो भएको छ। यसले अब आउने यो सरकारलाई कानुनको शासन र सुशासन कायम गर्नलाई चाहिँ ठुलो मद्दत पुग्छ। यताउति हल्लिन दिँदैन। हिजो मात्रै 100वटा कि कतिवटा निर्णय गरेको छ क्यारे, होइन?
100वटा। शासकीय सुधारको लागि भने 100वटा एउटा लिस्ट तयार पारेर
ती सबै राम्रो छन्, त्यो नराम्रो होइन। तर त्यसमा के छ भने त्यसलाई तुरन्तै लागू गर्न सक्नुपर्छ, कडाइका साथ लागू गर्न सक्नुपर्छ। आफ्ना कार्यकर्ता र आफ्ना शुभचिन्तक, उनीहरूका शुभचिन्तक भनेको कसैले यो चुनावमा पैसाले मद्दत गरेको होला, कसैले प्रचारले मद्दत गरेको होला, कसैले समर्थन जुटाइदिएको होला, तिनीहरूको पनि कहिलेकाहीँ इन्ट्रेस्ट बाजिन्छ। जस्तो मालपानीकै बाजिएला कुनै बेला कुनै नीति बनाउँदा, त्यसमा चाहिँ यिनीहरू तलमाथि हुन्छन् कि भन्ने कुराले यो जुन बहस सुरु हुन्छ नि, यो ओली र उसको यो लेखकको विषयमा जब 24 गतेको बहस सुरु हुन्छ, त्यसले यिनीहरूलाई तलमाथि गर्न दिँदैन।
लेखकको।
यो चाहिँ राम्रो भएको छ।
जस्तो हिजो तपाईँले त्यो 100वटा जुन शासकीय प्रणाली सुधारको लागि भनेर ल्याएको रासोपाले या बालेन सरकारले ल्याएको त्यो छ, त्यसमा दुई तिनवटा कुरा चाहिँ एकदमै तपाईँले हाम्रो यो अभियानमा पनि उठाउँदै आएको कुरा, जस्तो सबैको त्यो घोषणापत्रमा उल्लेख गरेको प्रतिबद्धतालाई समेटेर एउटा राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने रे अहिले के अरे बालेन सरकारले, त्यो भनेको एउटा सबैलाई जोड्न खोजेको, र अर्को संविधान संशोधनको लागि राष्ट्रिय सहमतिको बाटो खोज्ने भनेर पनि लेखिएको छ। लगायत साथसाथै गाउँ गाउँतिर यो नागरिकता, पासपोर्ट, राहदानी लगायतका कुराहरू हुलाक मार्फत घर घरमै पुर्याउने, अनलाइन सिस्टम, डिजिटल सिस्टम यो बनाउने भन्ने कुराहरू लेखिएको छ। यो चाहिँ के साँच्चीकै अब सुशासन सुरु भयो कि क्या हो भन्ने झल्को दिने खालको छ क्या त्यो लिस्ट चाहिँ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
होइन, यसलाई एकदम पोजिटिभ लिनुपर्छ। यङ केटाहरू छन्, भाइ बहिनी छन्, यिनीहरूले सही बाटो लिएको छ। हामीले यिनीहरूलाई उत्साहित गर्नुपर्छ, यिनीहरूलाई निरुत्साहित गर्ने होइन। म पनि त्यही भन्दैछु नि त, हाम्रो काम के हो भनेदेखि यिनीहरूलाई सही बाटो देखाइदिने। यो जुन बहस हुन्छ नि सर्वोच्चमा, यो अहिलेको गौरीबहादुर आयोगको र 24 गतेको, त्यसले सुशासनको जग चाहिँ बसालिदिन्छ।
हो।
त्यसले त्यहाँ जे जे निर्णय आउँछ सर्वोच्चबाट, जे जे त्यहाँ बहस हुन्छ, त्यो त बाहिर पब्लिकमा त आउँछ, भाइहरूकै क्यामेरामा आउँछ, टिभीमा आउँछ, भाइहरूकै च्यानलमा आउँछ। त्यसको विश्लेषण गरेर जनतालाई बुझाइदिने काम हाम्रो हो। यी भाइ बहिनीको नियतमा अहिले हामीले शङ्का गर्नु पर्दैन। मैले एउटै कुरा भने नि, तपाईँहरूको यङ जेनेरेसनमा सबैभन्दा ठुलो गुण के हो भनेदेखि आफ्नो गल्ती महसुस गरेर त्यसलाई सुधारेर फेरि सही बाटोमा लाग्ने, त्यो तपाईँहरूमा खुबी छ। त्यो हामी बुढाहरूमा म्याक्सिमममा छैन। हामी अहिले विश्लेषकहरू जो छ तिनीहरूमा पनि यो अवगुण छ नि त। त्यसैले म भन्छु यङ जेनेरेसनको समय हो। यङ जेनेरेसनले आफ्नो दिमाग, आँखा, कान र मन र विवेक, मन भनेको विवेक, त्यो चाहिँ जहिले पनि खुला राख्नु, सबैको लागि एभाइलेबल राख्नु, के अरे चाहे मागेको बेलामा, चाहिने बेलामा त्यो चाहिँ प्रयोग गर्नु, त्यो चाहिँ म भन्छु।
अब यो देश गृह युद्धको खतरातिर गयो भन्दैछन् मान्छेहरू, किनभने अब एमालेका कार्यकर्ताहरू सडकमा छन्। यदि यो यिनीहरूले अराजकता मचाउने भने अहिले मान्छेहरू यो रासोपाको समर्थकहरू या सुदन गुरुङको समर्थकहरू पनि त छन्, बालेन शाहको समर्थकहरू पनि त छन्, तिनीहरू पनि यो एमाले अराजकता मचाउँछ भने हामी पनि सडकमा आएर तिनीहरूलाई तल आउँछौँ भनिरहेको अवस्थामा अब यो दुई पक्ष मुठभेड हुने जस्तो स्थिति या गृहयुद्धतिर मुलुक जाने हो कि भन्ने डर यतिखेर सामाजिक सञ्जालमा पैदा भएको छ। त्यस्तो अवस्था छ कि छैन?
होइन, म त्यो देख्दिनँ। यो अब स्वतन्त्र पार्टीका अब जो जो बाहिर छन्, जस्तो अहिले रवि नै बाहिर छन् नि त, होइन, अरू सिनियर नेताहरू बाहिर छन्। अहिले सरकारमा आएका 15 जना सबै करिब करिब मेरो विचारमा 80% सबै नयाँ छन्।
पहिलोपल्ट फर्स्ट टाइमर छन्, त्यहाँ मेरो विचारमा 3-4 जना बाहेक पुराना अनुभवी या दोहोरिएका छैनन् होला। त्यो तिनीहरूमा गर्ने एउटा हुटुटी छ, लगन छ, जोस छ, दिमाग छ। खालि के छ भने तिनीहरूलाई यताउति जान दिनु भएन, मतलब कसैले तिनीहरूलाई गलत इम्प्रेसन पार्न नदियो। जहाँसम्म गृहयुद्धको कुरा छ, यो यिनीहरूले रोक्ने बित्तिकै, आफ्नो पार्टीलाई कन्ट्रोलमा राख्ने बित्तिकै एमाले कोही पनि गृहयुद्धमा जाँदैन। सबैले के खोजेको छ, चाहे त्यो कङ्ग्रेस होस्, एमालेका समर्थक यो 18 लाख 17 लाख कति कतिले भोट दिएका छ, ती सबैले सुशासन खोजेको। खालि के भने आफ्नो नेताको बदमासीले गरिदिँदाखेरि उनीहरू बोल्न नसकेको हो, चुनाव हारेको कारण त्यति मात्रै हो। त्यस कारणले गृहयुद्ध चाहिँ हुँदैन, गृहयुद्ध हुने कुनै चान्सै छैन।
एजेन्डै छैन,
किनभनेदेखि यो सरकार सही बाटोमा लागेको छ। अस्ति के अरे शपथ ग्रहणको बेलामा नेपाल चाहिँ सनातनी राष्ट्र हो भनेर करिब करिब डिक्लेयर नै भएको छ, घोषणा हुन बाँकी छ, घोषणा हुन बाँकी छ। तर दुनियाँभरका बुद्धिस्टहरू र हिन्दूहरू, सिखहरू, अरू सनातनीहरूले चाहिँ नेपाल चाहिँ सनातनी राष्ट्र हो भनेर त्यो चाहिँ अस्ति शीतल निवासबाट नेपालको छवि चाहिँ त्यस्तो गएको छ। अब यसलाई डिक्लेयर गर्न, घोषणा गर्न चाहिँ यो संविधान संशोधनले आउँदैछ।
त्यसको लागि राष्ट्रिय सहमतिको बाटो खोज्ने भनेका छन्।
हामीले भनेकै त्यही हो नि है। अब हामीले पर्खिनुपर्ने कुरा के छ भने कहिले यिनले राष्ट्रको नाममा सम्बोधन गर्छ बालेन शाहले।
बालेन शाहले।
अरूको भाषणसँग हामीलाई मतलब छैन। गृहमन्त्री, अर्थमन्त्रीले जे भन्छन् उनीहरू आफ्नो विभागीय कुरा मात्रै भन्छन्। विभागीय उनीहरूले के सुधार ल्याउने हो, विभागीय के अप्ठ्यारो छ त्यही विषयमा मात्रै बोल्ने हो, उनीहरूले गर्ने सुधार मात्रै बोल्ने हो। तर प्रधानमन्त्री भनेको चिज देशको पहिचान, प्रधानमन्त्रीले जब त्यो सम्बोधन गर्छ त्यो भू राजनीतिको लागि पनि हो, हाम्रो लागि मात्रै होइन। त्यसले हाम्रो शान्ति स्थिरता चाहिँ कतातिर जान्छ, हामी स्थिर हुन्छौँ कि हुँदैनौँ राजनीतिक रूपले, यहाँ शान्ति हुन्छ कि हुँदैन, विभिन्न यो बाँटिएको जुन देश छ अहिले भर्खर नयाँ युगमा प्रवेश गरेको छ, त्यसलाई कति जोड पुग्छ र हामीले कसरी सहयोग गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो सम्बोधनबाट आउँछ। त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। अबको नेपाल के हो भन्ने कुरा चाहिँ बालेनले जब प्रधानमन्त्रीको हैसियतले राष्ट्रको नाममा सम्बोधन गर्छ, त्यो 3 करोड नेपालीको लागि हो, त्यो 2.75 अरब सनातनीको लागि पनि हो, त्यो विश्व समुदायको लागि पनि हो। त्यस कारणले त्यो चाहिँ म पर्खेर बसेको छु। त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। कसैले हाम्रो यो वार्तालाप सुनेको छ भने त्यो सम्बोधन चाहिँ बडा होस पुऱ्याएर गर्नु, किनभने first impression is the last impression भन्छ नि। पहिलो गाँसमै ढुङ्गा चाहिँ नपरोस्। बालेन भाइलाई मेरो यो सल्लाह।
अब अहिले जुन किसिमले एमाले सडकमा टायर बाल्ने, विभिन्न गाडीको सिसा फुटाउने, घरको भित्ता फोड्ने जुन कार्य गरिराखेको छ, त्यसप्रति चाहिँ आजबाट बालेन सरकार एकदमै निर्मम रूपमा प्रस्तुत हुने, अराजकता मचाउने छुट कसैलाई छैन, सबैलाई पक्राउ गरेर जेलमा हाल्ने भन्ने कुरो गरिरहेको छ यतिखेर। अब आजदेखि झन् सशक्त रूपमा एमाले आन्दोलन गर्ने भन्दै गर्दाखेरिमा त्यसरी टायर बाल्ने या के के गर्न थाल्यो भने तिनीहरू सबैलाई जेलमा हालिदिने हो अब सरकारले?
होइन, अलिकता कस्तो हुन्छ भने जब सिस्टम बिग्रेको हुन्छ नि, त्यसलाई अलिकता धैर्यता, अलिकता विवेक पुऱ्याएर गर्नुपर्छ। तपाईँ एकछिनलाई भन्नुहोस्, मेरो छोरो अगर ड्रगिस्ट भयो भने एकैचोटि छुटाउन सकिँदैन नि, बिस्तारी बिस्तारी उसलाई कन्फिडेन्समा लिएर, विश्वासमा लिएर उसलाई बानी छुटाउँदै छुटाउँदै गएपछि एक दिन साँच्चै छुट्छ। त्यो त्यसरी कडाइ गर्यो भने चाहिँ त्यो काउन्टर प्रोडक्टिभ हुनसक्छ। तर बिस्तारै बिस्तारै सरकारको नीति यो हो, यहाँ चाहिँ कुनै अशान्ति सडकमा नहोस्, तर त्यो विरोध गर्ने चाहिँ एउटा ठाउँ दिने, के अरे रत्न पार्क हुन्छ कि होइन, खुला मञ्च हुन्छ कि एउटा दिने। अब यो उसमा पनि दिनु हुँदैन, माइती घरमा पनि दिनु हुँदैन। किन माइती घरमा दिनु हुँदैन भने त्यो क्रस सेक्सन हो, त्यहाँ यातायातको ठुलो भिड हुन्छ, त्यहाँ एक्सिडेन्ट हुनसक्छ। पहिले यो खुला मञ्च छ नि टुँडिखेलमा, थाहा छ कि छैन, सैनिक मञ्चको पछाडिपट्टि, त्यसलाई खोलेर जनताको विरोध गर्ने ठाउँ चाहिँ त्यस्तै इङ्ल्यान्डमा पनि छ, अरू ठाउँहरूमा हुन्छ।
हो।
त्यहाँ गयो भनेदेखि मान्छेले त्यो त घुम्ने ठाउँ पनि हो, न्यु रोड जान्छन्, रत्न पार्क जान्छन्, टुँडिखेल जान्छन्, सिंह के अरे धरहरा हेर्न जान्छन् होइन, त्यो त एक प्रकारको जङ्सन हो नि त। त्यो यो सरकारले गरोस्, त्यहाँ जसलाई आफ्नो विचार राख्नु छ, जस्तो एकछिन मलाई नै भयो, म नै गएर एउटा माइक राख्छु, बोल्छु, एकजना आउँछ, दुईजना आउँछ, तिनजना आउँछ, एक दिन 10 जना आउला, भोलिपल्ट 20 जना आउँछ। म रेगुलर गएर आफ्नो कुरा गरेँ भने यो जुन तपाईँहरूको क्यामेरा पनि त्यहाँ एक दिन जान्छ। त्यस्तो एउटा सिस्टम अहिलेको 21औँ सदीको त्यो सिस्टम गरिदियो भने यो सडकमा भिड चाहिँ हुँदैन।
अब एक्सनमा एकदमै निर्मम भएर गृहमन्त्री सुदन गुरुङ उत्रिरहेको अवस्थामा केपी शर्मा ओली पक्राउ पर्यो, अब महेश बस्नेत पनि पक्राउ पर्छन् भनेर हिजो सामाजिक सञ्जालमा निकै चर्चा भयो। अनि बेलुका गृहमन्त्री सुदन गुरुङलाई अब के महेश बस्नेत पक्राउ पर्दै हो भन्दैखेरिमा मुसुक्क हाँसेर जानुभयो। भनेपछि अब के महेश बस्नेतलाई पनि पक्राउ गर्दैछन् त सुदन गुरुङले?
महेश बस्नेत नभनौँ, जतिजनाले अशान्ति कायम गर्छन्, उपद्रव गर्न खोज्छन्, हिंसा गर्न खोज्छन्, ती सबैलाई समात्नुपर्छ।
सबैलाई समाउनुपर्छ।
सबै यो सभ्य समाज हो। हामीहरूले असभ्य सभ्य समाजमा हामीहरूले असभ्य राजनीति र असभ्य नेतालाई बेहोरेको हो। यी भाइ बहिनीहरूले त्यो गर्नु हुँदैन। हामीलाई सभ्य समाज दिनुपर्छ, शान्त समाज दिनुपर्छ, हामीलाई काम गर्न सक्ने वातावरण दिनुपर्छ, काम गर्ने मौका दिनुपर्छ। त्यो अधिकार र हाम्रो जे हक छ त्यो हामीलाई दिनुपर्छ। त्यतिमा ध्यान दियो भने चाहिँ मलाई लाग्छ कसैले पनि विरोध गर्न आउँदैन। म एउटा चिजमा चाहिँ पोजिटिभ केमा छु भनेदेखि यो मुद्दाले यो जुन अहिले ओली र लेखकलाई थुनेको छ र अरू दुई चारजना पाँचजना थुनिसकेपछि सडक तताउनु भन्दा अब भाषण गर्ने, हिंसा बाहेक सभ्य तरिकाले भाषण विरोध गर्ने, अदालतमा जाने, किन सबै त अदालतमा जान्छ, गिरफ्तार गर्ने बित्तिकै एरेस्ट गर्ने बित्तिकै त केस त अदालत गइहाल्छ।
लेखकको।
त्यहाँ जुन बहस हुन्छ त्यो गिरफ्तार गरेको एरेस्ट गरेको व्यक्तिले पनि आफ्नो गल्ती रहेछ कि रहन्छ थाहा हुन्छ, सरकारलाई पनि आफ्नो गल्ती थाहा हुन्छ, अर्कोपल्ट दोहोऱ्याउँदैन। यी भाइ बहिनीलाई सिक्ने मौका पनि पाउँछन्, यी हारेका पार्टीहरूको टाइम पास पनि ती हुन्छ। यो चाहिँ राम्रो छ।
अदालतमा सबै पार्टीकाहरू अदालतमा अब
अब अदालत, अदालत र म छिटोभन्दा छिटो त्यो खुला मञ्च चाहिँ खोलिदिनु, सबैको विरोध गर्ने ठाउँ त्यहीँ गराइदिनु। ठुलो पनि छ, हो कि होइन?
हो।
त्यहाँ मेरो विचारमा 50,000 मान्छे अट्दो होइन। म त त्यहाँ पहिले कार्यक्रमहरू मैले फङ्सन एटेन्ड पनि गरेको, 46 सालमा ती नै भएको थियो, हो कि होइन? आन्दोलनको सबै ती हुन्थ्यो। त्यसलाई फेरि खोल्नुपर्छ। त्यो महानगरपालिकाको प्रपर्टी हो, त्यो महानगरपालिकाले पब्लिक युजको लागि, पोलिटिकल भाषणको लागि चाहिँ त्यो खोलिदियो भनेदेखि एउटा सभ्य समाज, हामी पनि बेलायत जस्तै सभ्य हुन्छ, त्यो चाहिँ भाइ बिनाले गर्दै।
अब भ्रष्टाचारका ती पुराना सबै फाइलहरू खोल्नको लागि एकदमै आतुर छन् गृहमन्त्री सुदन गुरुङ। हिजो शनिबार पनि उहाँले आफ्नै कार्यकक्षमा फाइल झिकाएर फाइल अनुसन्धान गरे, विभिन्न फाइलहरूको बारेमा अनुसन्धान गरे। अब भटाभट ती फाइलहरू खोल्दैछन्। ती फाइलमा नाम जोडिएका व्यक्तिहरू, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू सबै भटाभट अब जेल जाँदैछन्। यसको काउन्टर स्वरूप अब ती पार्टीका आफ्ना नेताहरू जेल गएपछि त कार्यकर्ताहरू सडकमा आउने भयो, फेरि सडक त राम्रै तात्ने भयो नि होइन यो कार्य सुदनको गुरुङको कार्य?
त्यो गर्ने बित्तिकै सिधै कोर्टमा लाने, ढिलो नगर्ने, होइन होइन, पक्राउ गरेर सिधै कोर्टमा लाने, पहिले तयारी गर्ने, फाइल खोल्नु, अध्ययन गर्नु, त्यहाँ 10वटा टोली टिम लगाउनु।
पक्राउ नगरी कोर्टमा लाने कि कसो?
त्यति मान्छे त एक्सपर्ट त छँदैछन्, अख्तियार छँदैछ, गृह मन्त्रालय लगाइदिनु, पुलिसका मान्छे लगाइदिनु, अनुसन्धानका मान्छे लगाइदिनु, छिटोभन्दा छिटो केस तयार पार्नु होइन। त्यो भएपछि समात्नु, समातेपछि 24 घन्टा नराख्नु, किन भात खुवाइराख्नु, हो कि होइन? सिधै समात्नु, सिधै कोर्टमा लिएर जानु, म्याद थप गर्नुपर्छ कि केस दर्ता गर्नु। अनि यिनीहरूलाई लड्न थालेपछि को चाहिँ आउँछ सडकमा? सबै आफ्ना नेतालाई बचाउन जान्छन्, बचाउन चाहिँ सक्दैनन्। यो चाहिँ गर्नै पर्ने चिज हो।
जस्तो अब युद्धको रणनीति बनाउँदाखेरि पनि सबै पक्षसँग एकैचोटि दुश्मनी लिनु भनेर चाहिँ त्यो आफूलाई आफैलाई घाटा हो भन्ने कुरो छ क्या। एउटा पक्षलाई एकसँग हराइ भ्याएर त्यसपछि अर्को पक्षलाई हात हाल्नु भन्ने चाहिँ त्यो युद्धको राम्रो रणनीति मानिन्छ। अब सुरु एमाले र काङ्ग्रेसबाट गरेको छ, अझ कङ्ग्रेस भन्दा पनि मुख्यतः एमाले नैबाट गरेको छ। एमालेका सबै नेताहरूलाई चाहिँ जेल हाली भ्याएर त्यसपछि चाहिँ काङ्ग्रेस, त्यसपछि माओवादी गर्दा कस्तो होला?
त्यो गर्नु हुँदैन। सबै कङ्ग्रेसी भ्रष्टाचारी छैनन्, सबै कङ्ग्रेसी अपराधी छैनन्, सबै एमाले पनि छैनन्, सबै अरू पार्टीका पनि छन्। जो जो छ, पार्टी कुनै विशेषता होइन, जो व्यक्ति जसले जसले भ्रष्टाचार गरेको छ, जसले जसले अपराध गरेको छ, तिनीहरूलाई चाहिँ नछोड्नु होइन।
व्यक्ति हो।
त्यति भएपछि के हुन्छ भने आम जनताले बुझ्छ, के बुझ्छ भनेदेखि ए भ्रष्टाचारीलाई अपराधीलाई कारवाही गरेको रहेछ भने कोही सुन्नै आउँदैन भने। अस्ति कति 7-8 महिना पहिले हो क्या अरे, ओलीजी प्रधानमन्त्री हुँदाखेरि दरबार मार्गमा 1 लाख मान्छे कार्यकर्ता बोलाउँदा आएन नि, 10,000 मात्रै आयो,
आएन हो, शक्तिमा हुँदा त त्यसरी आएन, अब झन् शक्तिहीन।
आएन भनेदेखि अब भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि कोही पनि आउँदैन, त्यो चाहिँ म पक्का छु।
झन् अब ओलीलाई पक्राउ गर्यो, अब अरू अरूलाई पनि पक्राउ पऱ्यो भने ए ओलीलाई मात्रै होइन रहेछ, प्रतिशोध साधे होइन रहेछ, जो जो अपराधी रहेछ त्यतिलाई पक्राउ गरेर रहेछ भन्ने भाष्य सिर्जना हुन्छ।
हो होइन, जोसुकै होस् भ्रष्टाचार गर्ने जति अहिले भनौँ न, यी यो स्वतन्त्र पार्टीमा केही नभए पनि कार्यकर्ता 1-1.5 लाख त पक्कै अब जोडिसक्यो होला, त्योभन्दा कम त पक्कै छैन होला।
अब जोडिसक्यो।
ती 1.5-2 लाख जति छन् अब बढ्दै पनि जाला, किनभने नयाँ पार्टी पावरमा भएको पार्टी जोइन गर्न जो पनि चाहन्छन्। अब त्यहाँ कस्ता आउँछन्, कोही अपराधी आउलान्, कसैले भ्रष्टाचार गरेका होलान्, ती आए भने तिनीहरू पनि छन् भने कसैको उजुर पर्यो भने तुरुन्तै कारवाही गरिदिइहाल्ने। एकछिनलाई मानौँ सुदनको विरुद्ध कुनै उजुर पर्यो भनेपछि त्यसलाई यसलाई जाँचेर चाहिँ सार्वजनिक गरिदिनु भनिदिनु, त्यसले एउटा राम्रो छाप जान्छ।
कारवाही प्रक्रिया अगाडि बढाइदिने।
अब हेर्नुहोस् न, जति अहिले जस्तो अहिले 24 गतेको एउटा कमिटी बनाउने भनेको छ, त्योभन्दा पहिले यही 23 गतेको अहिले गौरी बहादुरकै केस त अदालतमा जान्छ, त्यहाँ बहस सुरु भएपछि त्यसले त्यो जुन सरकारले बनाएको आयोग छ त्यसलाई दिशानिर्देश गर्छ। त्योभन्दा तलमाथि गयो भनेदेखि त्यसलाई मान्यता हुँदैन। त्यसले कसलाई नोक्सान गर्छ? बालेनलाई नोक्सान गर्छ। बालेनलाई नोक्सान गर्यो भने यो सरकारलाई नोक्सान गर्छ। त्यो चाहिँ हो।
अब त्यो एकपक्षीय रिपोर्ट बनायो भनेर गौरीबहादुर कार्कीमाथि अहिले आलोचना या सुरक्षा थ्रेट भइरहेछ। एमालेको कार्यकर्ताहरूले भौतिक आक्रमण गर्ने धम्की दिइसकेपछि गौरीबहादुर कार्कीलाई चाहिँ अब सेनाको ब्यारेकमा राख्ने भन्ने हिजो तयारी भएको थियो। सोही अनुसारले सबै प्रक्रिया भइसकेको थियो। तर गौरीबहादुर कार्कीले होइन म सेनाको ब्यारेकमा जाँदैन, मलाई घरमै सुरक्षा दिए हुन्छ भनेर घरमै सुरक्षा राम्रोसँगले तैनात गरेर चाहिँ अहिले घरमै हुनुहुन्छ। तर यसरी एउटा आयोगको रिपोर्ट बनाउने आयोगको अध्यक्षलाई यसरी भौतिक आक्रमणको धम्की आउनु चाहिँ यो कतिको ठिक हो?
कसले जनताले अविश्वास हुने गरिकन रिपोर्ट दिनु भनेको थियो त? कसले दिनु भने?
त्यो त एमाले पक्राउ गरेपछि एमाले त रिस उठिहाल्छ, त्यो भनिहाल्छ।
होइन, त्यसको केही मतलब छैन। तर तपाईँले गल्ती गर्नुभयो। म त सुशीलालाई अप्ठ्यारो पर्छ भन्दैछु नि। जब यो चिजले पूर्ण रूप लिन्छ, बस्ट भएर अदालतमा जब एक एक चिज केलाइन्छ, त्यसमा भू राजनीतिले पनि खेल्छ। एकछिनलाई भन्नु, भोलि गएर यो सरकारलाई कुनै शक्तिलाई, विदेशी शक्ति, त्यो भारत हुनसक्छ, चाइना हुनसक्छ, अमेरिका हुनसक्छ, उनीहरूलाई यही सरकारको एकछिनलाई मानौँ स्वर्णिम वाग्लेको विषयलाई चाहिँ हटाउनु पर्यो भनेदेखि उनीहरूले के गर्छ भने स्वर्णिम वाग्लेको सुरुदेखि अहिलेसम्म उसको परिवारको, उसको कहाँ कहाँ सम्पत्ति छ, यी तपाईँहरूलाई ल्याएर दिन्छ। अहिलेको जुग त्यो छ भनेको। त्यसकारण कसैले पनि नसोच्नु कि मैले गल्ती गरेको छु भने म बाँच्छु भनेर नसोच्नु, बरु पहिले नै आफ्नो डिक्लेयर गर्नु। जस्तो अहिले सम्पत्ति डिक्लेयर गर्नुपर्छ कि पर्दैन?
पर्छ, पर्छ।
अब मन्त्रीहरूले भोलि कुनै नयाँ सम्पत्ति आइदियो, उसँग एट्याच भयो भने त्यो त सरकारले जफत गर्ने कानुन बनाउनु सिद्धिगयो नि, कसैले पनि गर्दैन नि। बाटो छ क्या। यो अहिलेको जुग पहिलेको जुग जस्तो छैन। हाम्रो टाइममा के हुन्थ्यो भने कुनै रेकर्ड खोज्नु पर्यो भने फाइल खोज्नु पर्थ्यो, कागज खोज्नु पर्थ्यो, हो कि होइन?
हो।
त्यसलाई अहिले अमेरिकामा, भारतमा, अरू पुराना देशहरूमा के गरेको छ भने त्यसको हार्ड कपी बनाएर सेभ गरेको छ। त्यो सिद्धियो भने पनि फरक पर्दैन, हो कि होइन? त्यसरी उनीहरूले सेभ गरेर राखेको छ, हाम्रो राखेको छैन। त्यसकारण अस्ति 24 गतेको आगलागीमा कति हाम्रा कागजहरू जो बेलायतको बेलामा हामीले सन्धि गरेको होला, भारतसँग सन्धि गरेको होला, अमेरिकासँग गरेको होला, अरू कोही देशसँग गरेको होला, त्यस्ता कागजहरू डढे, हो कि होइन? त्यस्तै सर्वोच्चमा मुद्दा खास खास मान्छेका मुद्दा डढाइयो भनेर भनेको छ, त्यसको रेकर्ड राख्ने चलन थिएन। त्यसको चाहिँ रेकर्ड राख्ने चलन भएको भए यस्तो हुने थिएन, हो कि होइन? अबको यो नयाँ सिस्टम युग अनुसार चल्नुपर्छ। त्यो भयो भनेदेखि मेरो विचारमा अब लुकाएर कसैले लुक्दैन क्या। स्वर्णिमले को केही छ, जस्तो रविले होइन नागरिकता लुकायो, आखिर त उसले फेरि लिनै पर्यो।
आइगयो।
अब अहिले उसको पासपोर्टको छ, अमेरिकाले उसलाई आफ्नो सिटिजनसिपबाट हटाएर उसको नागरिकता क्यान्सल गरिसकेको होला, तर त्यो अहिले रविले ल्याउनु बुद्धिमानी हुन्छ, देखाइदिनु बुद्धिमानी हुन्छ। त्यो सब्जेक्ट विषय उठ्नुभन्दा पहिले त्यसलाई देखाइदियो भनेदेखि ऊ स्पष्ट भयो। अहिले पनि छ नि त मुद्दा त सर्वोच्चमा छ। कुनै दिन सर्वोच्चले चाहिँ त्यो केस फेरि एक्टिभ गरिदियो र रविलाई भन्यो भनेदेखि त रविलाई त कठघरामा त उभिनु पर्यो। अहिले नै गर्नु, यो 21औँ सदी हो, कसैले बेसी जान्ने हुनु हुँदैन। यो त म भाइहरू मसँग आएको एक वर्ष हुन आँटिसक्यो, म सुरुदेखि तपाईँहरूलाई सम्झाउँदै हुनुहुन्छ, तपाईँहरूसँग यस्तो टेक्नोलोजी छ, हामी बुढाहरूलाई तपाईँहरूले त्यसै लडाइदिनुहुन्छ, तर लडाइदिनुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ फेरि आफू घमण्ड हुन थाल्नुभयो भने हाम्रो पनि तपाईँहरूलाई जरुरत छ। तपाईँहरूको गुण चिनाइदिने काम हाम्रो हो। तपाईँहरूलाई जस्तो अहिले म तपाईँहरूलाई यो तपाईँहरूको गुण छ यो गर्नुहोस् भन्छु, मलाई तपाईँहरूसँग लिनु केही पनि छैन, अरूलाई लिनु होला कुनै फाइदा होला के होला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो काम अनुभव, विवेक र तपाईँहरूको जोस, तपाईँहरूको ज्ञान, तपाईँहरूको जुन एनर्जी, बीजेपीको त्यत्रो ठुलो पार्टी दुनियाँमा सबैभन्दा बेसी मेम्बरसिप भएको कुनै पार्टी छ भने त्यो हो बीजेपी। त्यसको मेरो विचारमा करिब 15-20 करोडको हाराहारीमा मेम्बर होला है, त्यत्रो ठुलो पार्टी छ। त्यसको अध्यक्ष कसलाई राखेको छ भनेदेखि भर्खरको केटो छ, त्यो मेरो विचारमा 45 वर्षभन्दा बेसी छैन र त्यो यति जुनियर छ, यति जुनियर छ कि त्यो अहिले जस्तो भनौँ न हाम्रो स्वर्णिम या बालेनको जुन स्ट्याटसमा पुगेका छन् प्रधानमन्त्रीभन्दा त्यो एउटा जुन मेयर हुन्छ नि पालिकाको, त्यो त्यो सर त्यो एउटा स्टेटको मन्त्री हो त्यो अहिलेको बीजेपीको। तर किन गरेको भनेर सोध्यो मोदीलाई, मोदीले के जवाब दियो थाहा छ? हाम्रो नीति त्यो भाइले जति एनर्जी लगाएर गर्न सक्छ म सक्दिनँ, त्यस कारणले हाम्रो यो पुरानो र नयाँको मेल गरेर हामी अगाडि बढाएका छौँ भने तपाईँहरूमा त्यो गुण छ क्या। कहिलेकाहीँ तपाईँहरू मै जान्ने भन्नुहुन्छ र फेला पर्नुहुन्छ र मात्रै तपाईँहरू हामीहरूको अनुभव हामीहरूको विवेकसँग अगाडि बढ्नुभयो भने तपाईँहरूले कहिले पनि दुःख पाउनुहुन्न। तर दुःखको कुरा के छ भने हामी आफूलाई जो विवेकी भन्छौँ, जो अनुभवी भन्छौँ, हामी नै स्वार्थी छौँ र हामीले आफ्नो स्वार्थ नत्यागेको हुनाले यो अवस्था आएको। बल्ल तपाईँहरूले अहिले शेरबहादुरलाई फ्याल्नु भएको छ, ओलीलाई फ्याल्नु भएको छ। अब अहिले म सुन्दैछु कति 10 जना त 40 मुनिका मन्त्री छन् अरे, 15 जना हो कि होइन?
हो, 10 जना छ
योभन्दा पोजिटिभ कुरा के हुन्छ? म त बडा खुसी लागेको छ। फेरि ती मन्त्रीहरूको विषयमा जुन एउटा मैले पडकास्ट सुनेको थिएँ, उनीहरूको पढाइ, उनीहरूको व्यवसाय, उनीहरूको अनुभव, उनीहरूको जनतासँगको लिङ्क, सबैको पोलिटिकली नै लिङ्क हुनुपर्छ भन्ने छैन। कसैले खानेपानीमा समाजलाई सेवा गरेको हुन्छ, कसैले शिक्षामा गरेको हुन्छ, कसैले स्वास्थ्यमा हुन्छ, कसैले सामाजिक डिसिप्लिनमा गरेको हुन्छ, आफ्नो आफ्नो क्षेत्र छ। तर ती सबै क्षेत्र मिल्दाखेरि एउटा मन्त्रीमण्डल बनाएछ। यो चाहिँ बडा पोजिटिभ छ, म चाहिँ पोजिटिभ छु। अब चाहिने जो विज्ञहरू छ होइन, ती विज्ञहरू मन्त्री भइराख्नु पर्दैन। खुला दिमाग, खुला आँखा, खुला कान र विवेक र धैर्य भएको अहिले मन्त्रीहरू पक्कै छन् होला। तिनीहरूले विज्ञहरूको आफ्नो आफ्नो मन्त्रालयको विज्ञता र बाहिर के भइराखेको छ जेनरल नलेज लिनु, त्यो जेनरल नलेज भयो भने उनीहरू यी सबै पुराना भन्दा त कुरा छोड्नुहोस्, अहिलेका नयाँलाई पनि मात गर्ने ठाउँमा पुगेको छ, किनभने मौका पाएको छ। त्यो मौकाको फाइदा यिनीहरूले लियो भने हामीले एउटा स्वच्छ टिम पाउँछौँ। अब यसमा अब भू राजनीतिले पनि खेल्छ, मान्छेले लोभ दिन्छ, तरिका लोभमा फसाउने धेरै तरिका हुन्छ। लोग्नेलाई स्वास्नीको थ्रुबाट फसाउँछ, कसैलाई बाउको थ्रुबाट, कसैलाई आमाको थ्रुबाट, यो हाम्रो चलनै हो, त्यसबाट बच्नुपर्छ।
अहिले यो बालेन सरकारमा बालेनको भन्दा सुदन गुरुङको बढी चर्चा र हाई हाई छ, यसको कारण के हो?
यस्तो हुन्छ क्या, जुन मिठो मधुरो म्युजिक बिस्तारी बज्छ, जुन फास्ट मिक्स गरेको तिनीहरू एकदम कान खाने टाइपको हुन्छ। अनि कान खानेले चाहिँ मधुरो म्युजिकलाई त बिर्साइदिन्छ, त्यसको मतलब मधुरो म्युजिक छैन भन्ने कुरा होइन, त्यही मधुरो म्युजिकबाट रिमिक्स बनाएको हुन्छ होइन। यो त्यही हो। बालेन एउटा मेरो विचारमा ऊ एउटा तरिकाले अगाडि बढेको हुनुपर्छ। अब यिनको अलिकता जोस होला, बिस्तारी बिस्तारी त्यो पनि अनुभवमा परिणत हुन्छ, उनलाई पनि ज्ञान आउँछ, उनले दिमाग, कान र आँखा खुला राखेर विवेक प्रयोग गर्यो भने उनी पनि अहिलेको मोडर्न एजको मोदीसँग कुरा गर्न सक्ने, ट्रम्पसँग कुरा गर्न सक्ने, कुनै विदेशीसँग कुरा गर्न सक्ने क्षमतामा पुग्छ।
त्यो त सुदन गुरुङ अस्ति मन्त्री बनेको, अब पक्राउ त केपी ओलीलाई गरे, यस कारणले हुनुहोला सायद उहाँको चर्चा यति माथि पुगेको। त्यो सँगसँगै हिजो दिनभरिमा सुदन गुरुङले गरेको काम हेर्दाखेरिमा अन्य गृहमन्त्री हुँदाखेरिमा 10 दिन के अरे 15 दिन या एक महिनाभित्रमा नगर्ने काम एकै दिन गरेको छ भने जस्तो 10-15वटा जति प्रहरी कार्यालयतिर गएर अनुगमनै गरे, निर्देशन नै दिए, अन्य अन्य कुराहरू पनि गरे। फेरि बेलुका आइजिपी दुइटै सशस्त्रको र प्रहरीको आइजिपीलाई नै बोलाएर सिंहदरबारमा मिटिङ पनि गरे। यो एक्टिभ भएर यति जोससँग लागेको छ क्या सुदन गुरुङ, कति धेरै
त्यो राम्रो हो, त्यो राम्रो हो। उनले त्यसले सिक्ने मौका पनि पाउँछ होइन। अब त्यो कुर्सी यस्तो हो, तपाईँले 3 करोड नेपालीलाई सेवा दिनुपर्ने ठाउँ हो होइन, एउटा वर्गलाई मात्रै दिएर हुँदैन। त्यस कारणले जति सक्यो, म त भन्दैछु नि, यो स्प्लिट सेकेन्ड डिसिजन लिने युग हो यो। तपाईँले अहिले औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि तपाईँको अगाडि दुनियाँको सिन आउँछ, दुनियाँको ज्ञान आउँछ, तपाईँले खोजेको एन्सर तुरन्तै आउँछ, 1 मिनट पनि लाग्दैन, हो कि होइन? केही सेकेन्डमै, 1 सेकेन्डमै आउँछ। त्यस्तै निर्णय पनि जब तपाईँले कुनै चिजको एन्सर केही सेकेन्डमा पाउनुहुन्छ भने निर्णय पनि तपाईँले केही सेकेन्डमा गर्नुभयो भने त्यो असरदार हुन्छ। जति निर्णय गर्न ढिलो गर्नुहुन्छ त्यति बेअसर हुन्छ।
यदि त्यो सुदन गुरुङले हिजो जुन किसिमले केपी शर्मा ओलीलाई पक्राउ गर्यो, सुदन गुरुङको ठाउँमा अरू मान्छे गृहमन्त्री बनेको थियो भने हिजो त्यसरी केपी ओलीलाई र रमेश लेखकलाई एकै दिन पक्राउ गर्न सक्थ्यो कि सक्थेन?
सक्दैन त, किनभने सुदन जस्ता यङ थुप्रै छन् होला यहाँ, लाखौँ होलान्, भाइहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई त्यहाँ पुऱ्याइदियो भने तपाईँहरूको पनि दिमागमा त आगो बल्ला नि त, त्यो आगो बल्ने ठाउँमा त पुऱ्याउनु पऱ्यो नि त। त्यो गृहमन्त्रीको कुर्सीमा नपसिकन तपाईँले गृहको समस्या देख्न सक्नुहुन्न। हामी त बाहिरबाट कल्पना मात्रै गर्छौँ। मलाई त अलिकता सरकार कसरी चल्छ, मन्त्रीले कसरी निर्णय गर्छन्, सचिवहरूले कसरी आफ्नो मन्त्रालय चलाएको छ, त्यसको अनुभव भएको हुनाले म अलिकता बोल्छु।
त्यसो भए त्यहाँ जो गए नि गर्न सक्थ्यो भने सुदन गुरुङको यो तारिफ गर्न जरुरी के थियो?
उनले गरेर देखाए नि, त्यो अरूले गरेर देखाएन। त्यो कस्तो छ भने तपाईँलाई कुनै चिज चाहियो भनौँ न, 10वटा चिज 10वटा डब्बामा राखेको छ होइन, तपाईँलाई खानै पकाउनु पर्यो, नुन चाहियो भने चिनीको डब्बा ल्याएर त भएन नि त, नुनैकै डब्बा त्यो थाहा हुनु पऱ्यो यहाँ छ भने, त्यो नुनको डब्बा खोल्यो भने नुनको कुरा। त्यस्तै भोलि त्यो कुर्सीमा जो बस्छ, जुन चिज उसलाई बुझ्नुपर्ने हो त्यो चिज उसले त्यसको चाहिँ विज्ञसँग या जो त्यसको जिम्मेवार छ त्यसलाई बोलाए त सिद्धिगयो नि। यो खालि के हो भने तपाईँ र मेरो दिमागमा केही फरक छैन, आइक्यू भन्छ नि त, केही फरक छैन, 19-20 मात्रै हो। केही मान्छे एक्सेप्सनल हुन्छ जो चाहिँ एकदम इन्टेलिजेन्टहरू हुन्छ, जिनियस भन्छ नि, त्यस्ता मान्छे मेरो विचारमा 1% भन्दा बेसी छैनन् दुनियाँमा। नभए सबै उस्तै हो। फरक के हो भने तपाईँले आफ्नो दिमाग युज गर्नुहुन्न, आफ्नो कान युज गर्नुहुन्न, आँखा युज गर्नुहुन्न, त्यस कारणले तपाईँ थाहा पाउनुहुन्न। तपाईँ आँखा चिम्लेपछि त केही देख्नुहुन्न नि त। त्यस्तै जसले आफ्नो दिमाग युज गर्छ, आँखा युज गर्छ, आफ्नो विवेक युज गर्छ, कानले सुन्छ, कानले सुनाएको चिज उडाउँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँ हिँड्दै जानुभयो भने एउटा आवाज आउँछ जसले तपाईँलाई एट्र्याक्ट गर्छ, अनि ए यहाँ त आगो लागेको छ कि या कसैलाई चाहिँ सहायता चाहिएको छ कि भन्ने, त्यसले त्यो आवाजको स्वरले हो कि होइन, त्यसले तपाईँलाई एट्र्याक्ट गर्छ। अब तपाईँले त्यो सेल चाहिँ आफ्नो दिमागको बन्द गरिदिनु, तपाईँ अर्कै धुनमा कानमा चाहिँ इयरफोन लगाएर हिँड्नुभयो, तपाईँ त सुन्नुहुन्न नि त, त्यो इयरफोन चाहिँ खोल्नु।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब देश नयाँ उसमा गएको छ, म एउटा विश्वासमा के छु भने अहिले तपाईँले पनि कुरा, भाइले कुरा गरे अनुसार अब संविधान संशोधनको प्रक्रिया सुरु गर्दैछ यो सरकारले। त्यसमा सर्वपक्षीय एउटा भेला राख्नु त्यो म चाहन्छु। त्यसले सबै पक्ष, संविधान भनेको 3 करोडको मात्रै होइन, त्यो संविधानले हाम्रो पहिचान दिन्छ क्या दुनियाँलाई। हाम्रो संविधान भयो भने यहाँ कस्तो सिस्टम छ, मान्छेको सोच के छ, सरकारले कसरी मान्छेलाई चाहिँ चलाएको छ या के सेवा दिएको छ, त्यो दुनियाँभरिका मान्छेले थाहा पाउँछ। यो गर्नु एउटा। र यो जुन राष्ट्रको नाममा बालेनले जुन बेला सम्बोधन गर्छन्, त्यो सम्बोधन चाहिँ के याद राख्नु भने त्यो सम्बोधनले नेपालको अब आउने भविष्यको परिचय विश्वभरिलाई दिन्छ। हामी नेपालीमालाई त्यसले विश्वास दिलाउन सक्छ। त्यो चाहिँ बडा बुद्धि पुऱ्याएर दूरदृष्टि राखेर गर्नु, कुनै भावमा नआउनु। हाम्रो काम यति नै हो, हाम्रो अभियान हो।